गाडीको चाबी।
Okay, it's so pretty.
Thank you. यो कलर रिभाइभल भन्ने, but I got this from Miniso. अनि भेरी इन्ट्रेस्टिङ होइन, मलाई चाहिँ अघि ओ my God it's अप्ठ्यारो भइरहेको थियो। मान्छे भयो भने चाहिँ I think Nagma Srishti. No, यो नेपालमा पाउँदैन, प्लिज don't. 2020 चाहिँ एउटा नयाँ फिल्ममा चाहिँ म काम गर्छु। अनि
Hello, hi and namaste everyone. You're watching Net TV Network with Sheetal Thapa र आज हामी इभोक झम्सिखेलमा आइपुगेका छौँ for the next episode of झोलाभित्र के होला र आजको गेस्टको रूपमा we have Miss Nepal International 2012 and also World Miss University Nepal 2017, plus उहाँ चाहिँ एउटा एक्ट्रेस पनि हुनुहुन्छ। उहाँको डेब्यू मुभी रहेको थियो रणवीर अनि उहाँ लामो समयदेखि एज अ टिभी प्रेजेन्टरको रूपमा पनि काम गरिरहनु भएको छ। So she is none other than Subeksha Khadka. Let's welcome her to the show. Welcome to our show.
Thank you so much.
कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड, नर्भस पनि actually. It's a show that's one of a kind, I think. So yeah.
अझ सुटबाट डाइरेक्टली आउनु भएको छ यता, सो अझ एक्साइटिङ हुनेवाला छ हेर्नको लागि कि हजुरको ब्यागभित्र के के छ भनेर।
हजुर।
So where's your bag?
It's right here.
Okay.
So generally I don't carry big bags होइन। सुटहरूमा जाँदाखेरि अब धेरै सामानहरू बोक्नुपर्ने हुन्छ, त्यसो हुनाले चाहिँ बोक्ने गर्छु। Otherwise I carry like simple sling bags where मेरो पर्स अनि चाहिने सामान मात्रै फिट इन हुन्छ कि। So today it was pretty rare that I'm carrying this.
Okay.
It's a very simple bag, netted होइन। सो मेरो सबै सामानहरू अटाउँछ। सो right here.
हजुरलाई एकदमै राम्रो लाग्ने ब्यागहरू चाहिँ कस्तो कस्तो?
त्यही मैले भनिहालेँ, I carry very simple sling bags होइन, सानो पाउचहरू हुन्छ नि त्यस्तो बोक्छु, पर्स अटाउँछ अनि जेनरल चाहिने अब लिपस्टिक्सहरू भयो होइन, अनि या that's it. मलाई त्यस्तो ठुलो ब्यागहरू बोक्न चाहिँ मन लाग्दैन।
Okay, so we are going to see कि उहाँको ब्यागभित्र चाहिँ के के छ, that is झोलाभित्र के होला। So let's get started.
Yes. Okay, so as you can see, it's a very simple bag, and this is my clutch here, I know. So यो कहिले काहीँ चाहिन्छ, so I just carry it around. More than that,
Well, योभन्दा सुरुमा चाहिँ I just want to ask कि ब्याग चाहिँ कताबाट किन्नुभयो?
यो bag I got it Lane 88 भन्ने स्टोरबाट। So I like carrying यस्तो खालको ब्याग अनि कपडाको ब्यागहरू बोक्न मन लाग्छ होइन, otherwise sling bags.
Okay.
So yeah, I thought this was pretty cool, so त्यही भएर मैले लिएको। सो फर्स्टमा चाहिँ मेरो फोन होइन, Very important.
Very important.
अनि then I have my गाडीको चाबी।
Okay, it's so pretty.
Thank you. Because कहिलेकाहीँ यसरी हतारमा राखिन्छ अनि it's so hard to find कि कहाँ छ सो चाबी होइन ब्यागमा, when I'm carrying a big bag. So यो भयो भने चाहिँ it's so easy for me to just ठ्याक्क पाइहाल्यो होइन। अनि एउटा सानो मिरर पनि छ यहाँ, so I can just check myself out कहिलेकाहीँ।
Okay. कोही यस्तो भएको छ कि छैन, हजुर कुनै एउटा ठाउँमा जानुभयो and then you like lost your keys होइन, अनि त्यसपछि चेक गर्दा ब्यागमा पनि छैन, त्यस्तो सिचुएसन भएको छ कि छैन अहिलेसम्म?
I'm very careful about my keys because त्यो मेरो साधन नै हरायो भने त, साधन नै चाहिने की नै चाहियो भने हरायो भने त it's gonna be so difficult. So I make sure that it's right there. अनि मैले ब्यागहरू सानो बोक्दाखेरि पनि यो जहिले पनि बाहिर झुन्डिरहेको हुन्छ कि, अन्त यसरी भित्र हाल्ने अनि यो चाहिँ बाहिर होइन।
ओके।
So I keep it very safely. त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। So beside that, it's my purse here. I am using this for a very long time now. It's a small purse, होइन, अनि it's pretty old पनि, but it's so handy होइन, जेमा पनि अटाउँछ, फिट इन हुन्छ।
हजुर,
So पर्समा चाहिँ I don't think I have धेरै cash right now.
Usually चाहिँ कति बोक्नुहुन्छ?
Just usually 5,000 cash चाहिँ, otherwise card नै युज गरेर हुन्छु। अनि if something urgent comes up म चाहिँ क्यास निकाल्छु, otherwise I don't carry much cash, त्यति युज गर्दिनँ। सो कार्ड्स, लाइसेन्स हुन्छ नि,
लाइसेन्स हराउनु भएको छ कि छैन?
छैन।
ओके।
सो कार्ड, लाइसेन्स यही हो फ्यु इम्पोर्टेन्ट थिङ्स। अनि अरू त खासै केही पनि छैन मेरो पर्समा।
So yeah. And then what else?
And then ब्यागभित्र अर्को एउटा ब्याग पनि हेर्न सक्छौँ।
The main important thing, होइन?
हजुर।
So since this is a net bag, होइन, यसमा यतिकै सामान हाल्न मिल्दैन नि त। सो के पनि छैन अब। So this is an empty bag.
So यो चाहिँ झोलाभित्र अर्को झोला र त्यो झोलाभित्र के होला भन्ने खालको एपिसोड होला जस्तो छ।
अर्को झोला। I know. So this is like so handy, होइन? यसमा डिफ्रेन्ट डिफ्रेन्ट ऊहरू छ के स्पेसेस, होइन? सो मैले यो ब्याग बोक्दा चाहिँ जेनरली यही बोक्छु so that I can have everything inside. Like for example, this, my mom gave this to me.
So where did you buy it from?
So she goes shopping generally, कहाँ कहाँ गइराख्छिन्छ अनि यस्तो पाउचहरू ल्याइदिइराख्छिन्छ टाइम टाइममा मेरो लागि। So this was also something that she got for me. अनि I think it's very comfortable, होइन, when you're traveling, when you're going on shoots, वर्कमा, किनभने मेकअप चाहिँ अब जेनरली चाहिरहेको हुन्छ। So it's handy and comfortable पनि। So yeah. So यस्तो पाउचहरू डिफ्रेन्ट डिफ्रेन्ट छ। सो एउटामा चाहिँ I have my earphones, अनि ठिकै इम्पोर्टेन्ट एन्ड ठिकै सुन्छु।
एकदमै इम्पोर्टेन्ट। कतिको सुन्नुहुन्छ सङ्ग्सहरू?
I am not someone who is like constantly using earphones. So drive गर्दा जेनरली गीत सुनि नै रहेको हुन्छ स्पिकर्समा अथवा एफएमहरूको गीतहरू। सो इयरफोन्स चाहिँ म प्रायः त्यति युज गर्दिनँ अन्टिल अनलेस क्राउड भएको बेलामा कसैसँग बोल्नु पऱ्यो भने मात्रै। सो this is rare, एकदमै rare case that I'm carrying my earphones हुन्छ नि आज।
Carrying earphone.
And this is something that I needed. It's a mouth freshener.
Okay.
So, do you want?
Thank you. Thank you so much.
You can have it. I'll also have one. है त। So just, yeah, handy हुन्छ नि, किनभने कहिले के खाइरहेको हुन्छ होइन, मिटिङ्स पछि अर्को मिटिङ्स हुन्छ अनि so it's always good to have a fresh breath when you're talking to someone.
It's nice.
So बोकिरहेको हुन्छु। And अरू त सबै मेकअपको सामानहरू छ, everything
So you'll have to show everything, everything, every details.
कस्तो अप्ठ्यारो। So this is my charger. So generally एउटा गाडीमा पनि राखिरहेको हुन्छु मैले होइन, अनि ब्यागमा पनि बोक्छु। इन सम केसेस कहिले कतै मिटिङमा बसिरहेको बेलामा फोनको चार्ज सकिरहेको हुन्छ, so I can just plug it in. Beside that अब अरू त, so this is like my primer, which is from Elf. So आज मेरो बिहान सुट पनि थियो, so I was like in a rush, so I had few things, general सामानहरू। This is like my foundation from NARS. यो युज गरेको मैले almost 2 years हुन लाग्यो and it's really nice. So अहिले पनि मैले त्यही युज गरिरहेको छु। So it gives a very natural look मलाई होइन। सो मलाई मन लाग्छ। अब मेरो भ्युवर्सहरूले जति पनि मलाई फलो गरिराख्नु भएको छ, उहाँहरूले देखिराख्नु भएको हुन्छ कि that I don't really put on a lot of makeup, सुटहरू भयो भने अर कतै जानु पऱ्यो भने मात्रै, otherwise I keep it very minimal अनि नेचुरल लुक नै म प्रिफर गर्छु होइन।
Like, what do you think? होइन, मेकअप चाहिँ कतिको इम्पोर्टेन्ट छ?
It is important किनभने हामी अब as you also work in television होइन, क्यामेरा फेस गरिराख्नु पर्ने हुन्छ। So having a base is always nice, it makes you look fresh, किनभने जहिले पनि गुड स्किन हुँदैन होइन। So it's kind of hides our blemishes, so foundation just does the job right होइन। सो बोकिरहेको हुन्छु। सो मेरो मेकअपमा चाहिँ I include very minimal foundation, eyebrows, mascara, lipstick अनि ब्लसर, बेसिक चाहिने हुन्छ नि।
Lipstick? ओके.
So yeah, that's it.
Makeup चाहिँ कताबाट किन्नुहुन्छ?
I buy makeup यहीँ दरबार मार्गमा, there is this store, makeup store, त्यहीँबाट जेनरली किनिरहेको हुन्छु। Otherwise when I'm traveling हुन्छ नि, I make sure that I get little things like lipsticks अनि what else, foundation. Otherwise यहीँ नै लिएर हुन्छ मैले। सो मेरो ब्यागमा चाहिँ more of you find a lot of lipsticks हुन्छ नि, लिप कलर्सहरू चाहिँ धेरै पाउनुहुन्छ। This is like, what do you call this,
So it's not a lipstick तर
के अरे? No, it's not a lipstick, this is like a chapstick होइन, लिप केयरको लागि।
okay.
This is a lipstick that a friend gifted to me.
So I have a lot of lipstick in my bag, to be very honest.
So favorite color चाहिँ कुन हो लिपस्टिकको?
It has to be light pink.
Okay.
Light pink नै हो। I generally use pink or red. I don't go for like maroon or त्यति comfortable हुँदैन, तर सुटमा चाहिँ युज गरिरहेको हुन्छु। अनि this is one lipstick that I use every single day, होइन, यो कलर रिभाइभल भन्ने, but I got this from Miniso. अनि it's just so easy to use हुन्छ नि, अनि लगायो अनि it stays for the entire day. So राति मुख धोइसकेपछि पनि त्यो टिन्टेड अलिअलि बसिरहेको हुन्छ कि, so it's very handy and it's very nice.
Okay.
मलाई चाहिँ मनपर्छ। So this is like rubber band that I have. अर्को lipstick, I think this is also pink नै हुन्छ नि, so I have lot of pink lipstick.
Oh, you have so.
अनि अर्को very important mascara.
Okay.
So mascara चाहिँ यो मेरो बेनिफिटबाट युज गर्छु, अनि it gives एकदमै भल्युम दिन्छ कि, so I really like it. So this is one thing that you can do when you're not putting a lot of makeup, but just mascara मात्र लगाएर त्यो फ्रेस देखिन्छ नि त, it kind of opens your eyes जस्तो लाग्छ कि mascara. So this really helps me. This is another lip gloss, Fenty, which is really nice. अनि this is like kajal. Kajal चाहिँ generally I use usko. I don't know if I have it here आज. सानो भइसक्यो रहेछ। This is a L'Oreal. म चाहिँ यही युज गर्छु जेनरली होइन, फ्लोरलको गाजल। It stays अनि त्यो स्मच पनि हुँदैन कि, so I really like it. What else? This is like a perfume. It's really nice.
It's nice.
So this is what I use generally. Yeah. So this is small अनि comfortably अट्छ पनि ब्यागमा होइन। अब this is something very interesting होइन, मलाई चाहिँ अघिदेखि oh my god it's अप्ठ्यारो भइरहेको थियो, but this is tissue paper roll थाहा छ है?
Yes.
So this is tissue paper त्यो भित्र पाउने। I know it looks kind of dirty, तर किनभने यो धेरै चलाइराखेर यो चाहिँ मेरो
Blender.
Blender राख्नलाई हो, because I tried a lot त्यो ब्लेन्डरलाई आफ्नै बक्समा राख्न, तर त्यो खुल्ने कि अनि झरिरह हुने, अनि कहिलेकाहीँ मेरो लिपस्टिक अर मस्काराहरूसँग मिक्स भएर कालो हुने हुन्छ नि, गाजलहरू झरिरह हुन्छ नि त जेनरली मेकअप ब्यागमा। सो this really helps कि अब यो झर्दैन कि, and it just stays, so it's so comfortable. This is a hack.
So यो चाहिँ हाम्रो भ्युवर्सहरूको लागि चाहिँ एकदमै राम्रो आइडिया भयो होइन, आफ्नो ब्लेन्डरलाई चाहिँ एउटा टिस्यु पेपरको रोलभित्र चाहिँ राख्ने।
Yeah. Tissue पेपरको रोल पनि होइन, this is like त्यो टिस्यु यसमा रोल हुन्छ नि त, so you can just have this अनि it stocks के, ठ्याक्क अट्छ के होइन, अनि it's a hack, something that I invented myself. अनि what else do I have? A lot of lipsticks actually. This is an orange color lipstick that I got it in India recently, very recently. This is a lip liner that I have. So this is an eyebrow pencil. It's a भाँचिएको, so this is supposed to be like this. तर भाँचिएको हुनाले चाहिँ होइन, अनि यसको चाहिँ हेडमा you have a pencil, अनि यसको टेलमा चाहिँ you have a brush के, त अहिले चाहिँ भाँच्यो, so you can just carry it anywhere, एकदम सजिलोसँग युज गर्न मिल्छ।
Brush, okay.
So it's supposed to be like this. अनि
सो कतै जानु पऱ्यो भने चाहिँ मेकअप आफैले गर्नुहुन्छ कि कुनै एउटा मेकअप आर्टिस्टलाई नै प्रिफर गर्नुहुन्छ?
जेनरली म चाहिँ आफ्नो मेकअप आफै गर्छु। अब इभेन्टहरूमा गइराख्नुपर्छ, I host a lot of events, अब हप्तामा दुई तिनवटा भए पनि भइरहेकै हुन्छ होइन इभेन्टहरू, सो आफै नै गर्छु किनभने मलाई मिनिमल मेकअप नै युज गर्छु होइन, नेचुरल लुक नै मनपर्छ मलाई। अब फेसन सोजहरू नै भयो अरू फोटोसुटहरू छ भने चाहिँ I have few makeup artist that I work with. Sangita Lamtare अनि श्रद्धा मास्के चाहिँ मलाई मनपर्छ, सो उहाँहरूसँग मेकअप गराउँछु, otherwise I do it myself. अनि so yeah, this is another lipstick that I have.
एकदमै धेरै लिपस्टिक देख्न सक्छ हामी उहाँको ब्यागभित्र चाहिँ।
I know मसँग चाहिँ एकदमै धेरै लिपस्टिक्सहरू छ। See, lot of lipsticks.
अझै धेरै निस्किँदैछ असल lipstick.
So this is a eyeliner.
मैले अहिले युज गरेर पनि यही नै हो। यो चाहिँ एकदम पेन्सिल जस्तो छ कि, त्यो मार्कर जस्तो हुन्छ नि, अनि कस्तो सजिलैसँग लाउन मिल्छ कि, अनि पेन्सिल कोर्या जस्तै हो। सो मलाई एकदम सजिलो लाग्छ। This is like super black Miss Line भन्ने रहेछ। अनि this is another mascara that I have. मेकअपमा चाहिँ I think there are few products that I'm conscious about, जस्तै फाउन्डेसन भयो होइन, फाउन्डेसन बेस भएको हुनाले चाहिँ अब स्किनमा डाइरेक्ट ऊ भयो होइन, सो म चाहिँ अलिक कन्सियस हुन्छु। पहिला चाहिँ म्याकको युज गर्थेँ, अहिले चाहिँ यो नार्स एकदमै राम्रो भइरहेछ, मलाई फापिरहेछ।
अनि पर्फ्युमलाई लिएर चाहिँ?
पर्फ्युम चाहिँ डिपेन्ड्स अन the smell होइन, कुनै अब मलाई फिमेलको पाको रोबान एकदम मनपर्छ, सो त्यो युज गर्छु। जेनरली यो चाहिँ मैले एभ्री डे चाहिँ यो युज गर्छु, which I really like होइन,
So it's a light smell होइन, वरपरको मान्छेहरूलाई पनि धेरै डिस्टर्ब हुँदैन, किनकि कतिलाई एलर्जी पनि हुनसक्छ नि त पर्फ्युमले।
लाइट स्मेल एक्ज्याक्टली हो, I know, so I use this. अनि lipstick is another thing that I'm quite obsessed with. अनि तर obsessed पनि के भन्ने, एउटै खालको कलर टोन्सहरू हुन्छ मेरो धेरैमा, pink And red होइन, सो रेड पनि मलाई एकदमै मनपर्छ।
Obsessed with pink, let's say. Okay.
So yeah, I think that's about it. अनि यो चाहिँ ब्लसर पनि एकदमै थोरै नै युज गर्छु म, त्यस्तो धेरै पनि गरेर आउँदैन। So this has almost all the colors. So this is रेभोल्युसनको, so I have this. मसँग मेकअप चाहिँ त्यस्तो धेरै खासै छैन, जेनरल बेसिक सबैसँग हुने खालको सामानहरू नै युज गर्छु। अनि more than brand I am more over मलाई कुन चाहिँ फाप्छ, मलाई कुन चाहिँ राम्रो देख्छ, ओर मलाई ठ्याक्क देख्ने बित्तिकै मन पर्यो ट्राई गरौँ जस्तो लाग्यो भने चाहिँ I get those products.
हजुरको ब्यागमा हजुरलाई अति एसेन्सियल सबैभन्दा चाहिने चिज चाहिँ कुन हो? कुनै दुईटा सेलेक्ट गर्नु पर्यो भने।
ब्यागमा
हजुर।
दुईवटा सेलेक्ट गर्नु पऱ्यो भने I think I will go for these two.
So it's like entire bag भरिमा, it's not just from your makeup bag, like from the entire bag.
A okay, from my makeup bag चाहिँ these two because generally मलाई धेरै बेस लगाइराख्न मन लाग्दैन, so I can just go with mascara लगायो अनि लिप ग्लस हुन्छ नि, यतिले चाहिँ I can survive the entire day.
Okay.
अब ब्यागमा नै भन्नुहुन्छ भने चाहिँ अब पर्स चाहिहाल्यो।
Any two.
Oh my god, okay, so म मेरो गाडीको चाबी अनि मेरो फोन, यो दुइटा चाहिँ मलाई एकदमै चाहिन्छ।
गाडीको keys, your phone. अब कुनै एउटा चिज जुन हजुरको ब्यागमा नभए पनि you will work out with that.
एउटा चिज नभए पनि
Any one.
makeup bag.
Okay.
Yeah, I can do without makeup bag. I'll be fine.
अनि त्यसपछि हजुरसँग भएको सबैभन्दा एक्सपेन्सिभ ब्याग?
सबैभन्दा expensive bag. Like I said, I'm not that much into bag होइन, मलाई त्यस्तो फ्यान्सी ब्यागहरू किन्न रहर चाहिँ लाग्दैन। किनिहाल्यो भने पनि I have a bag which is a gift from my aunty. She lives abroad अनि सनेलको ब्याग छ मसँग। It's a small cute bag, so I think that must be, मैले आफै चाहिँ किनेको होइन, मलाई गिफ्ट दिनुभएको हो, सो त्यो चाहिँ I think it's expensive.
ओके। So हजुरको सबैभन्दा एक्सपेन्सिभ गिफ्ट चाहिँ besides bag?
Expensive gift. I'm not wearing that ring right now, तर my dad got it for my birthday, which has a little stone in it, होइन। मलाई कति वर्ष हुँदा, म 19 वर्ष हुँदाखेरि मेरो बुवाले दिनुभएको थियो, मैले आज चाहिँ लगाएको छैन, सो त्यो चाहिँ is expensive gift.
हजुरको ब्यागमा कुनै तिनजना मान्छेलाई यदि लुकाउनु पर्यो भने चाहिँ को कसलाई राख्न चाहनुहुन्छ?
तिनजना मान्छे, like very important people. My mom, because she's my critic, she's my supporter, she gives the best suggestion होइन।
okay.
मलाई I think म उहाँको सजेसन एकदमै धेरै लिन्छु। अनि my mom अनि my dad,
okay.
but mostly मेरो बुवा जहिले बाहिर भइरहेको हुन्छ, सो अब उहाँलाई राख्नु मिल्छ कि मिल्दैन। And then maybe my friend, एकजना साथी।
सो यो क्वेसन चाहिँ हामीले कसरी राख्नुपर्ने भयो भने कोही तिनजना मान्छे जसलाई हजुर ब्यागभित्र राख्न चाहनुहुन्छ, लाइक बिसाइड्स your parents, किनकि सबैजनाले पेरेन्ट्सलाई चाहिँ एकदम मेन्सन गर्नुहुन्छ कि सो चाहिँ थाहा भइसक्यो दुईजना चाहिँ, एउटा मम एउटा ड्याड चाहिँ जसरी पनि आउँछ भन्ने थाहा भइसक्यो नि त, त्यही भएर।
ओके, हो, आउँछ आउँछ, I know you can't leave them. So तिनजना मान्छे भयो भने चाहिँ I think Nagma, Srishti and अहिलेको लागि नगमा, सृष्टि दुईजना। हजुर।
सो ब्यागभित्रको सबै सामान सक्यो?
सक्यो छ, लाइक अलिअलि अब यो ब्रसहरू भयो, it's a contour brush होइन। अनि this is like क्लिनिकको सानो powder, so it's so handy अनि you can use it.
It's so handy.
अनि सानो पाउचमा पनि अट्छ। लाइक I said, म ठुलो ब्याग बोक्दै बोक्दिनँ धेरै जस्तो, so this is so easy to use होइन। अनि यो पनि आएछ आज मेरो। So this is like a hydrating eye gel. So मेकअपहरू गर्दाखेरि अझ विन्टरमा अन्डर आई एकदम ड्राई हुने गर्छ। सो यो चाहिँ सो निकालेर लाइक I just ड्याब हुन्छ नि टाइम टाइममा। It's I jail, मलाई एकदमै मनपर्छ यो। त्यही रबर ब्यान्ड छ एन्ड यो पनि रहेछ। So this is like a chain and a nail polish, it's a sharpener अनि रबर band.
One more rubber band.
सक्यो, के पनि छैन,
Okay, as we can see कि उहाँको ब्यागभित्रको चाहिँ सबै सामान अहिले टेबलमा छ होइन, ब्याग खाली छ एकदमै।
सामान निकालिदिइसक्यो। I know.
So कसैले हजुरको यति धेरै मेकअप प्रोडक्ट्सबाट चाहिँ होइन, हजुरको मस्कारालाई चाहिँ कसैले चोरिदियो भने चाहिँ हजुरको रियाक्सन कस्तो हुन्छ?
नो, यो नेपालमा पाउँदैन, प्लिज don't भन्छु। I think यो नेपालमा पाउँदैन because यो पनि मैले बाहिरबाटै मगाएको हो होइन। My friend Mandira, she stays in abroad अनि she stays away, so उसलाई नै मैले अस्ति भर्खर हलिडेमा आउँदाखेरि मगाएको हो कि यो यहाँ पाउँदैन। सो यो त मेरो एकदम फेभरेट मस्कारा हो।
ओके, अब ब्यागको कुरालाई अलिकति पछाडि छोडेर होइन, I would like to ask कि आजकल केमा बिजी हुनुहुन्छ?
हजुर। अब भर्खरै दसैँ तिहार सक्यो होइन, फेस्टिभ मोड फिनिस भइसक्यो। There are few projects that are lined up. अब आफैले पनि एउटा सो निकाल्छु भनेर प्लान गरिरहेको छु होइन। लट अफ प्लानिङ्स ह्यापनिङ। अहिले भर्खरै एउटा म्युजिक भिडियो गरेर सकाएँ, अब त्यो पनि रिलिज हुन्छ यही नोभेम्बरमै, अनि अलिक एक्साइटेड छु। सो एउटा प्रडक्सन कम्पनी पनि खोलेर चाहिँ हुन्छ नि एउटा आफ्नै सोजहरू ल्याउने इच्छा छ। So working on that. Personal लेभलमै अहिले धेरै काम गरिरहेको छु म चाहिँ, because I've worked for so many brands, so many people होइन। सो अहिले आएर चाहिँ आफ्नै लागि केही गरौँ भनेर चाहिँ सेल्फ पाथ एउटा खोजिरहेको छु भनौँ। मुभिजको कुराहरू चाहिँ भइरहेछ। मेबी इन 2020 चाहिँ एउटा नयाँ फिल्ममा चाहिँ म काम गर्छु अनि दर्शकहरूले देख्न सक्नुहुन्छ होला।
Okay, that means we can see her working in a new movie.
Yeah, fingers crossed.
त्यसको रोलको बारेमा केही भन्न मिल्छ कि मिल्दैन?
त्यसमा Actually मैले
I know it's too early होइन यो क्वेसन सोध्नको लागि, र पनि।
रोलको बारेमा त्यस्तो स्पेसिफिकली त कुरा गर्नु मिल्दैन, बट अझै पनि कुरा भइरहेछ कि टिमसँग। सो या अहिलेको लागि त्यति मात्रै खुलाउन मिल्छ।
ओके, सो हजुरलाई आजको यो हाम्रो एपिसोड कस्तो लाग्यो?
एकदमै रमाइलो। जेनरली अब आफ्नो ब्याग खोलेर देखाउन मन लाग्दैन होइन, ब्याग छुन पनि दिनु मन लाग्दैन, तर you guys requested अनि एकदम बेसिक कुराहरू छ, सो रमाइलो लाग्यो भ्युवर्सहरूलाई देखाउन। Thank you so much, तपाईँहरूले मलाई यो झोलाभित्र के होलामा बोलाउनु भयो। I think you saw whatever I have in my bag. अनि भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने thank you so much for loving me अनि मेरो जर्नीमा एकदम सपोर्ट गर्नुभएको छ। अनि झोलाभित्र चाहिँ यो सबै कुरा हुनुपर्छ भन्ने जरुरी छैन, मनभित्र चाहिँ एकदम राम्रो राम्रो पोजिटिभ कुराहरू हुन जरुरी छ होइन। So stay positive, be positive, work for yourself, work on yourself, अनि because it's beautiful one life that we have. यति नै भन्न चाहन्छु एन्ड लट्स अफ लभ।
झोलाभित्र के होलाको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यसको लागि हेर्दै गर्नुहोस् नेप टिभी नेटवर्क। प्लस तपाईँले यो एपिसोड TV 1 HD मा पनि हेर्न सक्नुहुन्छ। Thank you.